स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाको स्वास्थ्य गतिविधि समग्र चाहिँ पालिकाको चाहिँ वडामा स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य सेवाहरूमा चाहिँ भएको स्वास्थ्यको गतिविधि पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ कपिलवस्तु जिल्ला शिवराज नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख आदरणीय व्यक्तित्व चुडामणि भट्टराईलाई हामी आज अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजको यो विषयवस्तु शिवराज नगरपालिकाको स्वास्थ्य गतिविधि भन्ने विषयमा पर्दाबाट भए पनि प्रश्न पार्नको लागि उपस्थित हुनुभएको शिवराज नगरपालिका स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराई सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस्, नमस्कार। आराम छ।
सर, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँ कार्यरत पालिकाको स्वास्थ्य शाखामा बसेर समग्र स्वास्थ्यको गतिविधि हेर्नुभएको हुनाले के छ त शिवराजमा स्वास्थ्यको अवस्था भन्ने बारेमा आज हामी आधा घन्टा छलफल गरौँ भनेर उपस्थित भएका छौँ।
हजुर,
अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हुन्छ, ठिक छ, हुन्छ,
यो समग्र शिवराज नगरपालिकामा स्वास्थ्य सेवा प्रवाह चाहिँ कसरी भइरहेको छ? सुरुमा हामी स्वास्थ्य कार्यक्रमबाट सुरु गरौँ न सर।
हस्, धन्यवाद। वास्तवमा के छ भने नेपालको संविधान र जनस्वास्थ्य सेवा ऐनले तोकेका जति पनि आधारभूत स्वास्थ्य सेवाहरू छन्, जस्तै ती स्वास्थ्य सेवाहरू सहज रूपमा, जस्तै अब नियमित रूपमा खोपको कुराहरू भयो, एकीकृत बाल रोग व्यवस्थापनका कुराहरू भए, मानसिक रोगका सम्बन्धी क्रियाकलाप भयो, ज्येष्ठ नागरिक स्वास्थ्य सम्बन्धी सेवाहरू भए, सामान्य आकस्मिक स्वास्थ्य सेवाहरूको साथसाथै स्वास्थ्य प्रवर्धन सेवाहरू भयो, त्यसपछि गएर पिएनसीको कुराहरू भयो, त्यसपछि एएनसीको भयो, अनि त्यसपछि गएर सुत्केरी सेवाहरू चाहिँ सञ्चालन रूपमा सञ्चालन भइरहेको अवस्था छ अहिले।
हजुर हजुर। भनिसकेपछि यी त एउटा स्वास्थ्य सेवा जुन विभाग स्वास्थ्य मन्त्रालयको माथिबाट समग्र रूपमा पहिल्यैदेखि नै सञ्चालन भएका कार्यक्रमहरूको बारेमा सरले बताउनुभयो
हजुर, यो चाहिँ के छ भने नेपाल सरकारले निर्दिष्ट गरेका कार्यक्रमहरू हुन्।
कार्यक्रमहरू। अब यति महत्त्वपूर्ण कार्यक्रमहरू अब पहिल्यैदेखि चलिरहेका छन्, तर पछिल्लो पिरियडमा जुन एउटा समायोजनको अवस्था आयो होइन, समायोजनले व्यवस्था गरे अनुसारका चाहिँ फेरि स्थानीय तहहरूमा पनि हरेक वडामा स्वास्थ्य चौकी स्थापना गर्ने कुराहरू आए, आधारभूत स्वास्थ्य चौकीहरू।
हजुर हजुर।
अब त्यो सेवा व्यवस्थापन गर्नको लागि जनशक्तिको व्यवस्थापन चाहिँ कस्तो छ, अलिकति कुरा गरौँ न सर।
अब समग्रमा भन्दाखेरि जनशक्ति व्यवस्थापनमा अब हाम्रो शिवराज नगरपालिका अन्तर्गत 8वटा स्वास्थ्य संस्था हो र त्यो 8वटा स्वास्थ्य संस्थाको दरबन्दी अनुसार चाहिँ 48जना स्वास्थ्य कर्मीहरू चाहिँ आउनुभयो र शाखाको 3जना गरेर 52जना चाहिँ स्वास्थ्य कर्मीहरू नेपाल सरकारले दरबन्दी अनुसार पठायो।
हजुर।
तर त्यतिले मात्रै नपुगेर हाम्रो शिवराज नगरपालिकामा 8वटा चाहिँ नि स्वास्थ्य चौकीहरू छ, एउटा आधारभूत अस्पताल छ, 2वटा आधारभूत केन्द्र स्वास्थ्य केन्द्रहरू छन्, एउटा सहरी स्वास्थ्य केन्द्र छ, एउटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ छ। त्यसले गर्दाखेरि जनशक्ति चाहिँ हामीलाई जति पर्याप्त जनशक्ति हो त्यो जनशक्ति चाहिँ पुगेको अवस्था छैन।
हजुर हजुर
र अहिले के छ भने हामीले शिवराज नगरपालिकामा लगभग 63 जना हामीले नगरपालिकाको स्थानीय स्रोतबाट हामीले चाहिँ कर्मचारीहरू राखेका छौँ, जसमा मेडिकल अफिसरदेखि लिएर कार्यालय सहयोगी स्विपरसम्म हुनुहुन्छ।
हजुर।
र हाम्रो बर्थिङ सेन्टरमा कार्यरत जनशक्ति नर्सिङ स्टाफहरू 6वटा बर्थिङ 18जना चाहिँ हाम्रो नर्सिङ स्टाफहरू चाहिँ हामीले राखेका छौँ।
हजुर
त्यसै गरी 2जना मेडिकल अफिसर हुनुहुन्छ हाम्रो आधारभूत अस्पतालमा।
हजुर।
त्यसै गरेर हाम्रो दुईवटा आधारभूत स्वास्थ्य सेवा केन्द्रमा हाम्रो 2जना अनमी 2जना अयव राखेका छौँ। त्यसै गरी सहरी स्वास्थ्य केन्द्रमा 1जना अयव 1जना अनमी, सामुदायिक स्वास्थ्य इकाइमा 1जना अयव 1जना अनमी राखेका छौँ भने हाम्रो नेपाल सरकारको दरबन्दीमा कार्यालय सहयोगहरू 1जना मात्रै हुनुहुन्छ, सबै करारमै हामीले राखेका छौँ। र जस्तै हामीले आधारभूत अस्पतालमा फार्मेसीदेखि लिएर pharmacy supervisor, lab technician, lab assistant, radiographer र त्यसपछि गएर चाहिँ हामीले अन्य कर्मचारीहरू पनि के अरे करारमा नगरपालिकाको आफ्नै स्रोतबाट चाहिँ राखेका छौँ।
हजुर।
जम्मै 63जना करारका कर्मचारीहरू हुनुहुन्छ।
ए
त्यसरी हामीले जनशक्ति व्यवस्थापन गरेका छौँ। तर त्यो जनशक्ति पनि अपुग छ, किनकि हामीले अस्पतालहरूबाट धेरै सेवाहरू प्रवाह गरेका छौँ।
हजुर हजुर हजुर
एउटा चाहिँ आधारभूत अस्पताल भनिन्छ नगर स्तरीय, अब जस्तो त्यहाँ इमर्जेन्सी सेवा सुरु छ हाम्रो है।
हजुर।
त्यसपछि जस्तै यो क्षेत्रकै एउटा 6वटा जिल्लाको सेन्टरको रूपमा टिबिडिआर सेन्टर पनि सञ्चालन गरेका छौँ। त्यसको लागि पहिला चाहिँ नेपाल सरकारले क्षयरोग केन्द्रले हामी स्टाफ दिन्छौँ भन्यो, तर दिएन। नदिएपछि पनि हाम्रै स्थानीय तहलाई नै त्यो भार पर्न गयो अहिले है।
हजुर हजुर
त्यसपछि गएर चाहिँ नि हामीले हजुरको इमर्जेन्सी सेवा भयो, त्यसपछि गएर हाम्रो बर्थिङ सेन्टर पनि सञ्चालन छ। त्यसले गर्दाखेरि धेरै कर्मचारी कम छ। हामीले हस्पिटल पनि स्वास्थ्य चौकीबाट कर्मचारी तानेर नै हामीले काम चलाइरहेछौँ भने हाम्रो हेल्थ पोस्टको काम कार्यक्रमहरू चाहिँ अलि चाहिँ प्रभावित बनेको अवस्था छ भने कर्मचारी व्यवस्थापन चाहिँ त्यसरी भइरहेको अवस्था छ।
धन्यवाद सर। भनिसकेपछि एउटा दरबन्दीको आधारमा हुने कर्मचारीले मात्र सेवा दिन अपुग भएको कारणले अब स्थानीय स्रोतबाट जुटाएर पालिकाको निर्णयबाट कर्मचारी खटाएर काम गर्दा पनि अझै पर्याप्त मात्रामा कर्मचारी चाहिँ भएको अवस्था अझै पनि छैन।
हजुर, पर्याप्तमा जनशक्ति छैन।
धन्यवाद सर। अब यति धेरै स्वास्थ्यका कार्यक्रम र अहिले तपाईँले भने जस्तै गरेर 63जना त हजुरले स्थानीय तहबाट करार जनशक्ति व्यवस्थापन गरेका छौँ भन्नुभयो भने अब त्यो जनशक्ति बसेर काम गर्ने ठाउँको पनि फेरि कुरा गरौँ न अलिकति।
हजुर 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 हजुर।
त्यस कारणले भौतिक पूर्वाधारको अवस्था शिवराजमा के छ सर, अलिकति जानौँ न।
समग्रमा भन्दाखेरि सर, भौतिक पूर्वाधार चाहिँ नेपाल सरकारले को मापदण्ड अनुसार जुन स्वास्थ्य चौकीको मापदण्ड तोकेको थियो त्यो मापदण्ड अनुसारको शिवराज नगरपालिकामा एउटा पनि भवन छैन है।
ए मापदण्डको आधारको बनिया छैन।
एउटा पनि भवन छैन।
ओहो हो
हामी अहिले के छ भने हाम्रो हेल्थ पोस्टहरू चाहिँ आफ्नै भवनमा छन्, तर चाहिँ मापदण्ड नभएका भवन, पुराना भवनहरूमा छन्, तिनलाई मर्मत गरेर र केही भवनहरूलाई चाहिँ र हाम्रो आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ नेपाल सरकारले दिएको पैसा अनुसार चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ हामीले दुईवटा चाहिँ निर्माण गऱ्यौँ है।
हो, पुराना। हजुर हजुर, हो हजुर हजुर।
तर हेल्थ पोस्टको अवस्थामा पुरानै भवनबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। कहीँ चाहिँ यसो साइडमा सेवा दिनको लागि कोठा थप्ने अथवा कहीँ मर्मत गरेर त्यसरी सञ्चालन गरिरहेका छौँ भने हाम्रो सबै गरेर 13वटा शहरी स्वास्थ्य केन्द्रसहित 13वटा संस्था छ भने 13वटा संस्थाको मध्ये 12वटा संस्थाको आफ्नै भवन छ र एउटा चाहिँ संस्थाको चाहिँ हामीले सामुदायिक भवनबाट चाहिँ सेवा सञ्चालन गरेका छौँ। र आधारभूत अस्पतालको पनि हामीले जुन कोभिडको बेला एउटा आइसोलेसन सेन्टरको रूपमा निर्माण गरेको एउटा भवन थियो, त्यो भवनलाई पछिल्लो अवस्थामा आएर त्यो वडामा चाहिँ नि के अरे हाम्रो स्वास्थ्य संस्था नभएको र त्यसमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन गर्ने भन्ने थियो, त्यो हामीले नगरेर त्यसलाई के गर्यौँ भने एउटा आधारभूत अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ इस्ट्याब्लिस गऱ्यौँ।
हजुर हजुर, हो हो, हजुर।
नेपाल सरकारबाट हामीलाई चाहिँ स्वीकृति चाहियो भने पहिला सुरुमा चाहिँ हाम्रो चाहिँ शिवराज नगरपालिका आधारभूत अस्पतालमा परेको थिएन। किन परेको थिएन भने शिवराज अस्पताल भन्दा बित्तिकै बहादुरगञ्ज अस्पताललाई सोच्दो रहेछ नेपाल सरकारले, अनि छुटिरहेको अवस्थामा पछि हामीले यहाँबाट चाहिँ पत्राचार गरिसकेपछि पछि फेरि स्वीकृति भएर त्यही आधारमा हामीले आधारभूत चलाएका छौँ।
ए हो हो,
र अहिले चाहिँ आधारभूत अस्पतालको जग्गा प्राप्ति चाहिँ भएको छ र भवन निर्माण गर्ने कार्यक्रम चाहिँ अझै भएको अवस्था छैन, तर निर्माण कार्य चाहिँ सुरु हुन्छ, यो आर्थिक वर्षबाट सुरु हुन्छ। र हाम्रो स्वास्थ्य चौकीहरू चाहिँ के छ भने स्वास्थ्य चौकीहरू आफ्नै पुरानै भवनबाट सञ्चालन छन् र आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ नयाँ नेपाल सरकारले बनाएको 3वटा कोठावाला भवन छ, त्यहीबाट नै सञ्चालन भएको अवस्था छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। र अब छिट्टै तपाईँहरूको सोच चाहिँ यो आधारभूत अस्पतालको लागि अब तयारी, भवन बन्न तयारी छौँ हामी भन्नुहुन्छ, त्यो पनि पुरा होस्।
हजुर,
अब मिडियाको तर्फबाट म शुभकामना भन्न चाहेँ।
धन्यवाद।
अब अलिकति यो औषधिका कुराहरू होइन र चाहिँ स्वास्थ्य सामग्रीहरूको कुरामा आपूर्ति व्यवस्थापन चाहिँ कसरी छ? माथिबाट दिएकै आधारले मात्रै त निश्चय पुगेको अवस्था छैन र स्थानीय निकाय जब 74 सालपछि त फेरि हरेक स्थानीय निकायले अब आफ्नो व्यवस्थापन गर्ने भन्ने एउटा किसिमको निर्देशन पनि छ भने आपूर्ति व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्नुभएको छ सर?
हजुर हजुर। समग्रमा के छ भने यो आपूर्ति व्यवस्थापन अलिक जटिल छ अहिले है।
हजुर हजुर।
के छ भने नेपाल सरकारले निर्दिष्ट गरेको छ स्थानीय तहमा यो चिजहरू किन र यो चिजहरू चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारबाट आपूर्ति हुन्छ भन्ने चाहिँ एउटा मापदण्ड बनाएको छ।
हो हो,
तर अहिले के छ भने पछिल्लो अवस्थामा आइसकेपछि नेपाल सरकारले जुन चाहिँ स्थानीय तहमा निःशुल्क औषधि खरिदको बजेट पनि कटौती गर्दै गइरहेको अवस्था है।
हजुर हजुर हजुर,
एउटा पालिकामा मोर देन लगभग 86,000 पपुलेसन भएको ठाउँमा 11 लाख रुपियाँ 12 लाख रुपियाँ चाहिँ वार्षिक बजेट चाहिँ पठाउने, त्यो चाहिँ एकदमै 2 महिनालाई पनि पुग्ने अवस्था छैन।
पुग्दैन।
त्यसै गरेर अब स्थानीय सरकारबाट स्थानीय तहबाट नै व्यवस्थापन गर्नुपर्ने हुन्छ भने केही कमोडिटिजहरूको कुरा जस्तै फ्यामिली प्लानिङका साधनहरूको विषयमा त्यो स्थानीय सरकारलाई किन्ने अधिकार छैन, नेपाल सरकारले सङ्घीय सरकारले हस्तान्तरण पठाउनु पर्ने, तर एकदमै सर्टेज छ अहिले। जस्तो केही समयमा हाम्रै कपिलवस्तु जिल्लामा पालिका मात्रै नभएर कपिलवस्तु जिल्लामा इम्प्लान्टको चाहिँ सर्टेज भएको अवस्था थियो। त्यसै गरी बिचमा अहिले आएर आइरन फोलिक एसिड चाहिँ एकदमै सर्टेज छ। आइरन फोलिक एसिड चाहिँ प्रदेश सरकारसँग पनि छैन, सङ्घीय सरकारसँग पनि छैन। अब हामीले किन्ने स्थानीय तहले पनि किनेको थिएन त्यो बेला, र किनभने त्यो चाहिँ प्रदेश सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ पठाउनु पर्ने आइरन फोलिक एसिड, किनभने सुत्केरी तथा गर्भवती महिला विद्यालय किशोर किशोरी आइरन कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर।
कार्यक्रम सञ्चालन गर भने भनिरहेको छ, पठाउने बेला चाहिँ पठाउँदैन। त्यसले गर्दा आइरन लास्ट आवरमा चाहिँ नै एक्सपायर, यही अप्रेलमा एक्सपायर हुने औषधि चाहिँ पठाइरहेको थियो। र अहिले हामीले तर सङ्घीय सरकार प्रदेश सरकार नपठाए पनि हामीले स्थानीय तहबाट ल यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, यो किन्नुपर्छ भनेर चाहिँ हामीले अहिले प्रक्रियामा छौँ। सायद एक दुई दिनभित्रमा हाम्रो त्यो आइरन फोलिक एसिड पनि हामीले किन्दैछौँ, त्यो आउँदैछ।
हजुर
र जुन यो सप्लाईको कुरा छ, यो जस्तो प्रदेश सरकारले अहिलेसम्म जिरो, केही पनि सप्लाई गर्दैन।
हजुर हजुर।
प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले खरिद गरेर जिल्ला स्वास्थ्य कार्यालय मार्फत चाहिँ पठाउनु पर्ने। अब प्रदेश स्वास्थ्य व्यवस्था आपूर्ति व्यवस्थापन केन्द्रले पनि टेन्डर ढिलो गर्ने र केही चाहिने चिजहरू मात्रै किन्ने, केही चिजहरू नकिन्ने। त्यसले गर्दा प्रदेश सरकारबाट दिने कुराहरूमा पनि सुरु सुरुमा 74 पछि म जब समायोजन भइ आइसकेपछि केही वर्ष चाहिँ 76 77तिर चाहिँ यसो आएको थियो। 2 वर्षदेखि त एकदम जिरो छ, प्रदेशबाट पनि औषधिहरू केही पनि आएको छैन। सबै व्यवस्थापन उही स्थानीय तहले नै गर्नुपर्ने अवस्था आइरहेको अवस्था छ भने जुन म के भन्छु भने जुन औषधिहरू यदि प्रदेश सरकार सङ्घीय सरकारले किन्ने जुन एउटा आफ्नो उसमा राखेको छ त्यो कुरा उहाँहरूले सप्लाई गर्न सक्नुहुन्न भने स्थानीय तहलाई किन्नु भनेर एउटा परिपत्र गरिदिएपछि पनि सहजता हुन्थ्यो हामीलाई। त्यसरी चाहिँ यो आपूर्ति व्यवस्थापन चाहिँ अहिले चाहिँ अलिक समस्या भएको अवस्था छ सर।
धन्यवाद, धन्यवाद सर। समग्र तपाईँहरूको चाहिँ स्वास्थ्य कार्यक्रम, जनशक्ति व्यवस्थापन, भौतिक पूर्वाधार आपूर्तिको कुराहरू त गर्नुभयो सरले।
हजुर
अब अलिकति यी त समग्र माथिबाट भएका कामहरू पनि भइरहेका कुरा गर्नुभयो भने तपाईँ शाखामा अहिले पनि हुनुहुन्छ भइरहेको बेलामा र शिवराज नगरपालिकाले पछिल्लो पिरियडमा स्वास्थ्यको क्षेत्रमा गरेका नवीनतम कार्यहरू के के छन् अलिकति हाम्रा दर्शकलाई सुनाइदिनु सर।
हजुर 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 ल thank you. म शिवराज नगरपालिकाले गरेका नवीनतम कार्यक्रमहरू छन्, जस्तो हाम्रो शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापा सरको निर्देशमा, उहाँले सपोर्टमा, सहयोगमा उहाँले चाहिँ सुरुमा आएदेखि, उहाँ निर्वाचित भएर आएदेखि ल यस्तो गर्नु पर्यो भनेर मलाई चाहिँ घचघचाउनु र मैले मेरो पनि केन्द्रसम्म चाहिँ मेरो पनि समन्वय भूमिका निर्वाह गरेर मैले शिवराज नगरपालिकाबाट सञ्चालित नगरस्तरीय आधारभूत अस्पताल जुन अस्पताल छ त्यो अस्पतालमा धेरै कुराहरू हामीले गरेका छौँ।
हजुर हजुर।
किनभने त्यो शिवराज नगरवासीहरूलाई, त्यहाँका नागरिकहरूलाई सहज सेवा पुर्याउनको लागि उहाँहरू भौतारिनु नपरोस् भनेर हामीले सुरुमा के गर्यौँ भने त्यो आधारभूत अस्पतालमा हामीले इमर्जेन्सी सेवाहरू सुरु गऱ्यौँ।
हजुर हजुर।
अनि त्यसपछि गएर तपाईँको ओपिडी सेवा भइहाल्यो, अनि मेडिकल अफिसर डाक्टरहरू हुनुभयो। त्यसको साथसाथै अब हामीले त्यहाँबाट व्यवस्थापन गर्ने कुराहरूमा सी लेभलको ल्याब सेवा सञ्चालन गऱ्यौँ, एक्सरे सेवा, डिजिटल एक्सरे सेवाहरू सञ्चालन गऱ्यौँ।
हजुर हजुर।
त्यसपछि गएर हजुरको हामीले अहिले भिडियो एक्सरे सेवाहरू सञ्चालन गरेका छौँ भने नेपाल सरकारबाट स्वीकृति लिएर समग्र नेपालमै पहिलो पटक, अहिले त धेरै ठाउँमा भइसकेको छ, पहिलो पटक स्थानीय तहका आधारभूत अस्पतालबाट पोस्टमार्टम सेवा सुरु गऱ्यौँ। हामीले पोस्टमार्टम सेवा सुरु, किनभने त्यो एरिया भनेको बढी दुर्घटना हुने एरिया, त्यसले गर्दाखेरि पोस्टमार्टम डेथ केसहरूलाई पोस्टमार्टमको लागि चाहिँ जिल्लामा बुटोल पठाउनु पर्ने अथवा चाहिँ तपाईँको बहादुरगञ्ज अस्पतालमा पठाउनु पर्ने, त्यहाँ डाक्टर नहुने गर्दाखेरि त्यहाँको नागरिकहरू समस्या भएको कारणले गर्दा मैले राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र, किनभने म त्यो केन्द्रमा बसेको थिएँ कुनै बेला, त्यहाँ चाहिँ समन्वय गरेर डक्टरलाई चाहिँ मेडिकल अफिसरलाई तालिम दिन सफल भएँ।
हजुर हजुर। हो।
त्यसपछि गएर हामीले चाहिँ त्यहाँ अस्पतालमा एउटा पोस्टमार्टम सेवा सब परीक्षण गृह चाहिँ स्थापना गरेर पोस्टमार्टम सेवा सुरु गरेका छौँ एउटा पहिलो नम्बरमा।
हजुर हजुर।
दोस्रो नम्बरमा सेवा पनि सुरु गऱ्यौँ हामीले, शव राख्नको लागि फ्रिजरको पनि व्यवस्था गऱ्यौँ, सबै गरेका छौँ। दोस्रो कुरा किनभने त्यो एउटा जङ्गल एरिया हो, त्यसमा चाहिँ बढी कुकुरहरू, स्यालहरू, जङ्गली जनावरहरू टोकाइले गर्दा एन्टिऱ्याबिज भ्याक्सिन चाहिँ एकदमै लगाउनको लागि कि चाहिँ यहाँको पिपरा 4 नम्बर जितपुर पिपरा आउनुपर्ने, कि चाहिँ तौलिया जानुपर्ने त्यहाँको जनताहरूलाई।
ओके। हो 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 हो।
त्यसले गर्दाखेरि इडिसिटीमा गएर समन्वय गरेर मैले हाम्रो नगरपालिका मेयर साहबको एकदम ड्रिम पनि हो, उहाँले जसरी पनि यो गर्नुपर्छ भन्नुभएको थियो। त्यसपछि समन्वय गरेर, केन्द्र समन्वय गरेर मैले एन्टिऱ्याबिज भ्याक्सिन पनि सर्भिस पनि त्यहाँबाट सुरु गरेका छौँ हामीले। त्यसपछि हामीले अहिले स्वास्थ्य बिमा कार्यक्रम, किनभने पहिलो बिन्दुको रूपमा त्यहाँको जनताहरूलाई सबैलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने र स्वास्थ्य बिमा सेवामा पहिलो बिन्दुको रूपमा चाहिँ त्यहाँबाट चाहिँ सेवा दिनको लागि स्वास्थ्य बिमा कार्यक्रमहरू पनि लागू गरेका छौँ।
हजुर।
त्यो एकदम प्रभावकारी रूपमा भएको छ भने त्यसै गरी हामीले अस्पताल फार्मेसी पनि सञ्चालन गरेका छौँ, त्यो एउटा नवीनतम हो। र त्यसको साथसाथै हामीले के गरेका छौँ भने जति पनि सुत्केरी तथा गर्भवती महिलाहरूलाई त्यहाँ बर्थिङ सेन्टरमा सुत्केरी हुन नसकेको अवस्थामा भैरवा अथवा बुटोलसम्म चाहिँ एम्बुलेन्स सेवाहरू फ्री गरेका छौँ। हाम्रो 4वटा एम्बुलेन्स छ, फ्री सेवा छ भने भन्नाले गर्भवती सुत्केरी नगरवासी सबैलाई गरेका छौँ।
त्यो भने नगरवासी सबैलाई। हजुर हजुर हजुर।
त्यसै गरी नगरवासी जो चाहिँ मृगौला पीडित हुनुहुन्छ उहाँहरू डायलिसिस गर्न गइराख्नुपर्छ, हप्तामा 2 पटक 3 पटक गइरहन्छ भने उहाँहरूलाई पनि हामीले निःशुल्क यातायातको व्यवस्था गरेका छौँ।
हजुर।
त्यसै गरी सुत्केरी तथा गर्भवती महिलाहरूको लागि अथवा कुनै पनि सम्पूर्ण नगरवासी कोही चाहिँ बुटोलमा गयो, औषधि उपचारको क्रममा रगतको आवश्यकता पर्यो भने रगत पनि निःशुल्क, किनभने शिवराज नगरपालिकाको नागरिक हो भन्ने एउटा आइडेन्टिटी हुनु पर्यो। त्यसपछि गएर निःशुल्क गर्ने चाहिँ हामीले नेपाल रेड क्रस सोसाइटी रूपन्देही शाखासँग समन्वय गरेर समन्वयमा चाहिँ उहाँहरूलाई चाहिँ पेमेन्ट गर्ने किसिमले हामीले सम्झौता गरेर त्यसरी पनि निःशुल्क गरेका छौँ। त्यो पनि एउटा उल्लेखनीय काम हो। त्यसको साथसाथै हामीले एउटा मैले अघि नै पनि यहाँलाई दर्शाएँ, हामीले डिआर सेन्टर जुन क्षयरोग प्रतिरोधी बिरामीहरू उपचारको लागि बुटोल धाउनु पर्ने र हाम्रो कपिलवस्तु जिल्लाभरिकै र अर्घाखाँची जिल्लाको तल्लो बेल्टको, दाङको चाहिँ देउखुरी बेल्टको बिरामीहरू हामी कहाँबाट अहिले औषधि खाइराख्नु भएको छ।
ओहो।
चाहे टिबी डिआर सेन्टर पनि हामीले सञ्चालन गर्न चाहिँ सक्यौँ। र एउटा अर्को कुरा के छ भने शिवराज नगरपालिकामा धेरै मान्छेहरू खोपमा छुटेका बच्चाहरूलाई नियमित खोपमा र उनीहरूलाई खोप पुरा गर्नको लागि भनेर युनिसेफ नेपाल र शिवराज नगरपालिकाको साझेदारीमा हामीले एउटा स्मार्ट क्लिनिक भनेर एकीकृत स्मार्ट क्लिनिक भनेर इन्टिग्रेटेड स्मार्ट क्लिनिक भनेर सञ्चालन गरेका छौँ।
हजुर।
त्यो क्लिनिकबाट अब हाम्रो केही समयमा रन हुँदैछ। अहिले चाहिँ सफ्टवेयरको पाटो चाहिँ सबै चाहिँ युनिसेफले दिएको छ भने हार्डवेयरको काम चाहिँ हामीले गरेका छौँ, नगरपालिकाले गरेको छ। जस्तो बच्चालाई हामीले दैनिक रूपमा अब त्यहाँबाट खोप सेवाहरू प्रदान गर्छौँ, त्यो चाहिँ हामीले दैनिक रूपमा खोप सेवा प्रदान गर्छौँ।
ए
त्यसपछि मिनी लाइब्रेरी राखेका छौँ स्वास्थ्य सम्बन्धीका कुराहरू। त्यसपछि गएर गर्भवती सुत्केरी आमाहरूको जाँचको लागि आउनुहुन्छ, बच्चाहरूलाई खोप लाउन आउनुहुन्छ, त्यो बस्नको लागि उहाँलाई चाहिँ कमसेकम त्यहाँ वेटिङ रुममा बस्दाखेरि बस्नको लागि चाहिँ स्वास्थ्य सन्देशहरू प्रसारणको लागि चाहिँ टेलिभिजन, ठुलो टेलिभिजन राखेका छौँ।
त्यो भनेको नगर अस्पतालमा हो?
नगर अस्पतालमा, अस्पतालको साइडमा एउटा स्मार्ट क्लिनिक राखेका छौँ।
हजुर हजुर। हो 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 एकदमै।
अनि अर्को कुरा के छ भने बिरामी आयो, बिरामी आइसकेपछि हजुरको चाहिँ भित्र लाइनमा बस्नुभन्दा पनि उहाँले पहिला टोकन लिनुहुन्छ, जुन ब्याङ्क सिस्टम, ब्याङ्कमा हामी टोकन लिन्छौँ, कुन खोप लाउन आएको अथवा कुन सेवा लिन आएको टोकन लिनुहुन्छ, बस्नुहुन्छ, अनि त्यसपछि गएर सेवामा जाने।
आहा आहा।
त्यसरी चाहिँ हामीले गरेका छौँ भने मेयर साहबको एकदमै उसमा चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर स्वास्थ्य उपचार चौमासिक रूपमा गर्ने गरेका छौँ। यिनी एउटा नवीनतम कार्यक्रमहरू चौमासिक रूपमा गर्छौँ।
ए यो चाहिँ तपाईँहरूले चौमासिक रूपमा गर्नुहुन्छ। ठिक छ सर, धन्यवाद सर। अब यो चौमासिक रूपमा गर्ने कुरा पनि अलिकति त्यो नयाँ कुरा भयो, किनभने केन्द्रको आधारले भन्ने भने वर्षको एक पटक भन्ने थियो होइन, शिवराज नगरपालिकाले वर्षमा 4 पटक गरिरहेछ होइन, यो पनि राम्रो कुरा भयो।
एकपटक हजुर, चौमासिक हजुर
अब भएका नवीनतम कार्यहरू एकदमै उल्लेखनीय कुराहरू सरले बताउनु भयो। अब अलिकति अब अहिलेको सिजन भनेको गर्मी र अब बर्सात सुरु हुने समय हो। यो गर्मी तथा बर्सातको सिजनमा देखिने रोगहरू र नसर्ने रोगको बारेमा त फागुन महिनामा एक महिना अभियानै चलायो होइन, माथिदेखि नै आह्वान गर्यो भने यो बर्सात र गर्मीको समयमा देखा पर्ने रोग साथसाथै अहिले पछिल्लो पिरियडमा नसर्ने रोगको प्रकोप अलि बढेको हुनाले यी रोगहरूको छेकबारको लागि शिवराज नगरपालिकाले केही पूर्व तयारीहरू केही गरेको छ कि के छ सर, अलिकति जनाउन।
गरी चलायो हजुर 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 हजुर। यसको लागि हाम्रो पूर्व तयारी नै छ।
हजुर।
समग्रमा भन्दाखेरि जस्तो अब वर्षायाममा चाहिँ नि पानीजन्य रोगहरूबाट मानव आउँ रगत है हुनसक्छ, झाडा पखाला हुनसक्छ, त्यसको लागि र गर्मीको सिजनमा लुहरू आउने, टाइफाइड बर्खामा टाइफाइडको कुराहरू छ, त्यसको लागि हामीले औषधि व्यवस्थापन सबभन्दा पहिलो प्रायोरिटी भनेको औषधि व्यवस्थापन हो।
ओहो।
औषधि व्यवस्थापन हामीले प्रक्रिया अगाडि बढाएर सम्भवतः हाम्रो एक हप्ताभित्रमा औषधिहरू पनि आउँदैछ। त्यसै गरी हाम्रो स्थानीय तहमा एउटा ऱ्यापिड रेस्पोन्स टिम भन्ने छ, त्यो टिमलाई पनि हामीले ओरिएन्टेड गरिसकेका छौँ।
हजुर।
र त्यसपछि गएर विपद व्यवस्थापन भन्ने एउटा समिति छ नगर स्तरीय विपद व्यवस्थापन समितिमा पनि हामीले अस्ति भर्खर पनि मिटिङ गरेर अब हामीलाई आउने समस्या बाढीको कुराहरू छ, अनि पहिरोको कुराहरू छ होइन, धेरै समस्या, यसको लागि हामी पूर्व तयारीमा बस्नुपर्छ भनेर हामीले नगरका चाहिँ हाम्रो नगर प्रहरीहरूलाई पनि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
ओहो। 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 हजुर।
त्यसपछि हाम्रो स्वास्थ्यकर्मीलाई पनि हामीले सहज रूपमा चाहिँ अब चाहिँ आरआर टिम है सरहरू तपाईँहरू चाहिँ तयारी अवस्थामा बस्नुहोला, कुनै पनि बेला कुनै किनभने विपद भनेको कतिखेर आउँछ कसैलाई पनि थाहा हुँदैन, त्यसले गर्दा हामी तयारी अवस्थामा र पालिकाले गर्ने भनेको कुरा के छ भने हामीले औषधि व्यवस्थापन र जनशक्ति व्यवस्थापन गर्ने हो, त्यतातिर हामी लागिरहेको अवस्था छ भने नसर्ने रोगको विषयमा जुन नेपाल सरकारले एकपटक फागुनमा हामीलाई चाहिँ नसर्ने रोगको चाहिँ स्क्रिनिङ गर्न पठायो, त्यो पनि एउटा क्षणिक रूपमा 2-4 जनालाई गर, 8-10 जनालाई, 50-60 जनालाई गर भनेर त्यसरी चाहिँ कोटा बाँडेर गयो।
ओहो, थाहा हुँदैन। हो।
तर हामीले त्यो गरेँ, हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा जुन चाहिँ हामीलाई नसर्ने रोगको जाँचको लागि चाहिने किट बक्सहरू भयो, त्यसो ग्लुकोमिटरदेखि लिएर भयो, वेट मेसिनदेखि लिएर सबै कुराहरू हामीले उपलब्ध गराएका छौँ र हाम्रो त्यो नसर्ने रोगको स्क्रिनिङ चाहिँ दैनिक रूपमा भइरहेको छ।
ए अहिले पनि चलिरहेको छ।
अहिले पनि हामी दैनिक रूपमा चाहिँ हामी गरेका छौँ। त्यो अभियानको रूपमा चाहिँ नि नेपाल फागुन महिनामा सकियो, तर पनि हाम्रो चाहिँ नियमित रूपमा चाहिँ हामीले जस्तो अहिले पनि हाम्रो ज्येष्ठ नागरिक घरभेट कार्यक्रमहरू भइरहेको छ, त्यसमा पनि हाम्रो नसर्ने रोगको नै स्क्रिनिङ भइरहेको छ भने हाम्रो स्वास्थ्य संस्थामा यदि त्यस्तो खालको बिरामी आयो भने प्रारम्भिक पहिचान चाहिँ हामी गर्ने दैनिक रूपमा चाहिँ गर्ने गरेको अवस्था छ।
फागुन महिनामा चल्यो। हो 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 हो। धन्यवाद सर, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नेपाल सरकारले स्वास्थ्य मन्त्रालय र विभागले जुन जुन निर्देशन गरेर एक महिना नसर्ने रोगको बारेमा 30 वर्षदेखि माथिका नागरिकहरूलाई चाहिँ पहिचान गर्नुहोस् भनेर अभियान चलायो, त्यसमा त हजुरहरू सहभागी हुनुभयो।
हजुर हजुर हजुर,
तर त्यति बेलाको त्यो सिकाइ र त्यो सहभागिताले अहिले पनि हरेक संस्थाहरूमा त्यो उमेरका व्यक्तिहरूको चाहिँ नसर्ने रोगको पहिचान चाहिँ निरन्तर छ भन्नुभयो।
हामीले त्यो उमेर मात्रै छैन, हामी 30 भनेको थियो, तर हामीले 30 वर्षदेखि माथिका सबैलाई गरिरहेका छौँ।
ए
र जुन नेपाल सरकारले यो फागुन महिना एउटा अभियान चला 30देखि माथिकोलाई भनेको थियो, तर त्यो अभियानभन्दा पहिला पनि हामीले गरिरहेको अवस्था थियो।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण काम र यो चाहिँ कार्य सुचारू रहोस् होइन, मिडियाको तर्फबाट हजुरहरूलाई फेरि।
डेफिनेटली यहाँ मिडिया तर्फबाट भन्न चाहन्छु, यो निरन्तर हामी गर्छौँ, किनभने हामीलाई हौसला प्रदान गर्ने हाम्रो नगर प्रमुख अजय थापा हुनुहुन्छ, उहाँले हामीलाई हौसला प्रदान गर्नुभएको छ। ल तपाईँहरूले स्वास्थ्यमा राम्रो काम के गर्न सक्नुहुन्छ मलाई भन्नुहोस्, त्यसको लागि म सकारात्मक रूपमा चाहिँ म अगाडि बढ्छु भन्नुभएको छ। त्यसले गर्दा पनि हामीलाई ऊर्जा प्राप्त भएको छ।
धन्यवाद सर, एकदम हो, जनप्रतिनिधिले त्यतिको चाहिँ सपोर्ट गर्नु भनेको त्यो पनि राम्रो पक्ष हो होइन।
धेरै धेरै राम्रो। हजुर,
फेरि तपाईँ हामी कर्मचारी मान्छेले उहाँकै ठाउँमा आएर आफ्नो नुनको सोझो भएर उहाँको चाहिँ पालिकाभित्रको स्वास्थ्यको सूचक बढाउने काम कर्मचारीको दायित्व होइन।
हाम्रो कर्म हजुर
धन्यवाद सर। अब अलिकति भएका गतिविधिका कुरा, नवीनतम कार्यका कुरा त सरले बताउनु भयो, तर गर्दै गर्दा पनि सन्तुष्टि कहिलेकाहीँ नहुन सक्छ, अझै यो गर्न पाए भन्ने हुन्छ होइन।
हजुर नहुन सक्छ। हजुर एकदम एकदम डेफिनेटली।
त्यस कारणले शिवराज नगरपालिकामा अहिले भएको कुरालाई थाती राख्दै स्वास्थ्यको क्षेत्रमा अझै यो कुरा राम्रो गर्न पाए हुन्थ्यो भनेर तयार गरिएका भावी योजना र रणनीतिको बारेमा अलिकति जानौँ न सर।
हजुर, समग्रमा भावी रणनीति भन्दाखेरि यिनी कुरालाई निरन्तरता साथै यी विविध कुराहरूलाई गुणस्तरीय सेवामा अझै यिनलाई पनि अझै अहिले जो दिइरहेका सेवालाई अझै प्रभावकारी रूपमा कसरी अगाडि बढाउने एउटा त्यो हाम्रो उच्च सोच छ भने अर्को कुरा के छ भने त्यहाँका सबै नागरिकहरूलाई हामीले स्वास्थ्य बिमा कार्यक्रममा कसरी आबद्ध गर्न सकिन्छ भन्ने विषय पनि हाम्रो आगामी भावी यो रणनीतिमा हामीले राखेका छौँ।
हो।
त्यसै गरेर अर्को कुरा के छ भने हाम्रो शिवराज नगरपालिका अन्तर्गत रहेका सबै नागरिकहरूलाई स्वास्थ्यको पहुँचमा कसरी ल्याउने, स्वास्थ्यका आधारभूत स्वास्थ्य सेवाको पहुँचमा कसरी ल्याउने भन्ने विषयमा एउटा चाहिँ हामीले त्यस्तो ठाउँ छ जहाँ पिछडिएको छ ठाउँ छ, बस्ती छ, पिछडिएको वर्ग छ। फेरि शिवराज नगरपालिका के छ भने धेरै उद्योगहरू सञ्चालन भएको पालिका हो। त्यो उद्योगमा काम गर्ने मजदुरहरूका बालबालिकाहरूलाई कसरी चाहिँ हामीले खोप सेवा अन्तर्गत पोषण सेवामा ल्याउने भनेर एउटा प्लान गरेका छौँ।
एकदम।
र अर्को कुरा के छ भने हामीले शिवराज नगरपालिकामा समग्र रूपमा चाहिँ हामीले अर्को गरिरहेको नवीनतम कार्यलाई पनि अझै निरन्तर के छ भने हामीले चिकित्सीय सेवा, विशेषज्ञ चिकित्सीय सेवा पनि हाम्रो मेयर साहबको पहलमा, हाम्रो पहलमा हामीले प्रत्येक हप्ता विभिन्न किसिमका चाहिँ विशेषज्ञ डाक्टरहरू ल्याएर अस्पतालमा चाहिँ प्रत्येक हप्ता आउनुहुन्छ भने स्वास्थ्य संस्थाहरूमा प्रत्येक महिना जानुहुन्छ डाक्टर साहबहरू। त्यसलाई पनि अब हामीले हेल्थ पोस्ट लेभलमा पनि प्रत्येक हप्ता ल्याउनको लागि के गर्ने अथवा हामीले आफैले विशेषज्ञ डाक्टरलाई चाहिँ नगर स्तरीय अस्पतालमा राखेर सेवा प्रवाह गर्ने कि भन्ने एउटा चाहिँ हाम्रो अर्को छुट्टै अहिले नयाँ एउटा चाहिँ स्ट्राटेजी चाहिँ अपनाएका छौँ, त्यो गर्ने चाहिँ हाम्रो प्लान छ।
हजुर, धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र सरले भनेकै कुरालाई मैले अलिकति के कुरालाई कोट्याएँ भने जुन उद्योगहरू अलिक बढी छन् शिवराज नगरपालिकामा भन्दै गर्दा अन्तको पनि कुनै कुनै पालिकाहरूमा मैले यसरी नै स्वास्थ्य शाखा प्रमुखहरू अथवा स्वास्थ्यकर्मीहरूलाई ल्याएर बहस गरिरहँदा, स्वास्थ्यको बारेमा वकालत गरिरहँदा मैले पनि भेटाएको कुरा, जुन ठाउँमा इँटाभट्टाहरू सञ्चालित छन् होइन, क्रेसर मेसिनहरू सञ्चालन छन्, सिमेन्ट फ्याक्ट्रीहरू उद्योगहरू छन् भने त्यहाँ चाहिँ बाहिरदेखि आएर मजदुरहरू काम गर्नुहुन्छ अनि त्यहाँ उहाँका बालबच्चाहरू प्रत्यक्ष हामीले स्वास्थ्य सेवा दिने ठाउँसम्मको कहिलेकाहीँ पहुँच नभएको हुनसक्छ।
हजुर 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 छन्, हजुर सिमेन्ट उद्योग छन्, हजुर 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 काम गर्नुहुन्छ, उहाँहरूको पहुँच हुँदै नभएको अवस्था छ।
अनि त्यो ठाउँमा मलेरियाको जाँच र छुट खोपको व्यवस्थालाई चाहिँ अत्यन्तै निगरानी गर्नुपर्ने अवस्था हो सर।
जाँच हामीले भर्खरै पनि अहिले पनि हामीले शिवराज नगरपालिकाको जस्तो वार्ड नम्बर चाहिँ 8मा र वार्ड नम्बर 4मा बाहिर बम्बईतिरबाट आएका अथवा इन्डियाबाट आएका चाहिँ मजदुरहरू हुनुहुँदो रहेछ।
हजुर हजुर, हो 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 हो
उहाँहरूलाई चाहिँ मलेरियाको चाहिँ हामीले स्क्रिनिङ गर्दाखेरि 2 जना पोजिटिभ आउनुभयो है, पोजिटिभ आउनुभयो।
हो हो हो, हजुर,
र त्यसपछि गएर पोजिटिभ आइसकेपछि फेरि हामीले चाहिँ के गर्यौँ भने खोज पडताल गऱ्यौँ।
हो हो,
गर्दाखेरि त्यो उहाँहरू के अरे इन्डियामै उहाँहरूलाई चाहिँ भएर इन्फेक्टेड भएर आउनुभएको रहेछ। अहिले चाहिँ त्यो अवस्था देखेको छैन भने र हामीले के गरेका छौँ भने प्रत्येक बच्चाहरूलाई चाहिँ पोषणको लागि पनि हामीले स्केलहरू के अरे वेट मेसिनदेखि लिएर मुआब स्क्रिनिङदेखि लिएर सबै लिएर हामी त्यहीँ गएर पनि बच्चाहरूलाई चाहिँ हेर्ने गरेको अवस्था छ।
हो हो, हो हो हो, यो कुरालाई मैले किन कोट्याएँ भन्दा उहाँहरू अलिकति हाम्रो पहुँचभन्दा टाढा हुनुहुन्छ, उहाँहरूलाई गएर त्यहीँ गएर खोजिएन भने यो कुरा छुट्छ।
टाढा हुनुहुन्छ त्यहीँ गएर। हजुर, एकदम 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 एकदम।
त्यस कारणले पनि यो मलेरिया जाँच र खोपको लाउनु पर्ने प्रक्रियामा छुट भएका बच्चाहरूलाई अत्यन्तै निगरानी र पोषणको कुरालाई एकदम ध्यान दिएको।
हजुर, जस्तो हजुरको पोषणमा अहिले हामीले के गरेका छौँ भने प्रत्येक बच्चाहरूलाई हाम्रो शिवराज नगरपालिकामा वर्षको 2 पटक हामीले गर्छौँ मुआब स्क्रिनिङ।
हजुर हजुर, हो,
मुआब स्क्रिनिङ एकपटक गर्छौँ भने मुआबको साथसाथै जेड स्क्वायर लगाएर जेड स्क्वायर समेत लिएर हामी गाउँ गाउँमा गएर चाहिँ गरिरहेको अवस्था। र अर्को कुरा के छ भने शिवराज नगरपालिका एउटा नमुना पोषण विशेष कार्यक्रम अन्तर्गत कपिलवस्तु एउटा मात्रै पालिका हो, त्यो शिवराज नगरपालिका हो। त्यसमा चाहिँ एउटा नेपाल सरकारले केही बजेटहरू व्यवस्थापन गरेको छ।
ए,
हाम्रो लुम्बिनी प्रदेशको 3वटा पालिका छ, शिवराज नगरपालिका, दाङको दङ्गीशरण गाउँपालिका र नेपालगञ्ज नारायणपुर गाउँपालिका, दुईवटा चाहिँ 3वटा पालिका चाहिँ पोषण नमुना विशेष कार्यक्रम अन्तर्गत परेका छन्। त्यसले गर्दाखेरि पनि हामी गाउँ गाउँमा गएर बच्चाहरूलाई तौल्ने, उनीहरूको मुआब स्क्रिनिङ लिने र त्यसपछि उनीहरूको वेट लिने र उनीहरूको चाहिँ उनीहरू साम केस हो कि अथवा माम केसमा छ कि अथवा राम्रो पोषणयुक्त छ कि भनेर त्यसरी गरेर यदि साम र माम केसहरूलाई चाहिँ ओटिसी सेन्टरहरूमा चाहिँ पठाउने। ओटिसी सेन्टर हाम्रो चाहिँ 11वटा ओटिसी सेन्टर छ, किनभने हामीले ओटिसी सेन्टर 11वटै संस्थामा सञ्चालन गरेका छौँ।
हो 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 हो,
त्यसले गर्दाखेरि के छ भने हामीलाई चाहिँ सहजता चाहिँ छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब हामी कार्यक्रमको झन्डै लास्ट लास्टतिर आइसकेका छौँ सर।
हजुर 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 सर,
अब स्वास्थ्यको समस्या समाधान गर्न र साँच्चै सूचकहरू पुरा गरेर है, एउटा नेपाल सरकारकै अब नेपाल देशकै चाहिँ स्वास्थ्यको सूचकलाई माथि लाने कुरा र अब तपाईँ स्थानीय तहमा कार्यरत भइरहेको हुनाले बढी फोकस त तपाईँले शिवराज नगरपालिकालाई गर्नुपर्ने हुन्छ।
हजुर एकदम एकदम एकदम
त्यस कारणले त्यहाँको स्वास्थ्य सूचकलाई पुरा गर्नलाई कस कसको जिम्मेवारीलाई अत्यन्तै अपरिहार्य र महत्त्वपूर्ण ठान्नुहुन्छ सर?
हजुर। वास्तवमा हामीले सबभन्दा पहिलो रेस्पोन्सिबिलिटी अथवा ऊ चाहिँ के हो भने स्वास्थ्यकर्मी नै हो। मैले स्वास्थ्यकर्मीले नै हामीले सेवा प्रवाहलाई पोजिटिभली हामीले सेवा प्रवाह गर्नु पर्यो। दिएको सेवा हामीले कतिपय ठाउँमा चाहिँ सेवा दिएको हुन्छौँ, तर त्यो सेवा दिइसकेपछि पनि त्यसलाई रिपोर्टिङ र रेकर्डिङ चाहिँ हामी नगरेको अवस्था छ। र त्यसमा थप चाहिँ के छ भने जनप्रतिनिधिले पनि के छ भने हाम्रो जनस्वास्थ्यका सेवाहरू जुन हाम्रा इन्डिकेटरहरू छन्, जस्तो सुत्केरी जाँचको कुराहरू भयो, त्यसपछि गएर पोषणको बच्चाहरूको चाहिने ग्रोथ मोनिटरिङको कुराहरू भयो होइन, अनि पिएनसी जाँचको कुरा भयो, एएनसी जाँचको कुराहरूदेखि लिएर साथसाथै हामीले हेर्ने भनेको खोपको कुराहरू, एउटा चाहिँ नेपालको पहिलो चाहिँ फर्स्ट प्रायोरिटीमा पर्ने भनेको खोप हो। खोपमै पनि हाम्रो बच्चाहरू चाहिँ कतिपय छुटेको अवस्था छ। त्यसमा के छ भने स्वास्थ्य यस्तो कम्युनिटी छ कुनै कुनै जबकि तपाईँको चाहिँ स्वास्थ्यकर्मीले भन्दाखेरि पनि नमान्ने नलगाउने कम्युनिटी छ हाम्रो शिवराजमा, र जनप्रतिनिधिले पनि त्यसमा चाहिँ भूमिका निर्वाह गरिदिनुपर्छ भने हामीले गरेको कामलाई हरेक कुरामा हाम्रो, किनभने हामीले पहिलो प्रायोरिटी भनेको महिला स्वास्थ्य स्वयंसेवकलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले स्वयंसेवकको रूपमा चाहिँ हामीलाई यो गाउँमा यो बच्चा छ, यो बच्चाले खोप लगाए, यसले लगाएन, यो महिलाले गर्भवती जाँच गर्नुभएको छैन, यहाँले गर्नुभएको छ भने उहाँले जो रेकर्डिङ उहाँले गर्नुहुन्छ त्यो गरिसके उहाँलाई सेवा दिने भनेको हाम्रो स्वास्थ्यकर्मीले हो।
रिपोर्टिङको काम त उहाँले गर्नुहुन्छ। हो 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 हो।
हामी स्वास्थ्यकर्मीले मैले दिएको सेवा र मेरो वडा अन्तर्गत स्वास्थ्य संस्था अन्तर्गतका सेवाहरूलाई कसरी गुणस्तरीय र सबै र राम्रो इन्डिकेटरलाई माथि पुर्याउन पर्छ भनेर हामी स्वास्थ्यकर्मीले पोजिटिभली सोचेर हामी लाग्यौँ र दिएको सेवालाई राम्रोसँग रेकर्डिङ र रिपोर्टिङ गऱ्यौँ भने सूचक माथि बढ्न सक्छ। त्यसको लागि ब्याकफोर्स भनेको जनप्रतिनिधि एकदम महत्त्वपूर्ण। जनप्रतिनिधिले स्वास्थ्यलाई पनि हामीले जस्तै शिक्षालाई हेर्छौँ, अरूलाई हेर्छौँ, बाटोघाटोलाई हेर्छौँ भने स्वास्थ्य भनेको जब स्वास्थ्य छ त सबै छ। यदि स्वास्थ्य राम्रो छैन, जनता चाहिँ निरोगी छैनन् भने, निरोगी छैनन्, रोगी छैनन् भने त्यो बाटोमा को हिँडिदिने हो? कोही पनि हिँड्दैन नि। त्यसले गर्दा हामीले शिवराज नगरपालिका लगायत सबै कपिलवस्तु जिल्ला लगायत यो लुम्बिनी प्रदेशमा पनि भएको अवस्था यही हो। हामी स्वास्थ्यकर्मी इमान्दारिता हुनु पर्यो, हामीले दिएका सेवाहरू गुणस्तरीय हुनु पर्यो, हामीले आएका बिरामीहरूसँग कस्तो व्यवहार गरिरहेका छौँ, आफ्नो व्यवहारलाई परिवर्तन गर्नु पर्यो राम्रोसँग। बिरामीले किनभने आधा बिरामी त के हुन्छ भने सेवा लिन त मान्छे त्यहाँको स्वास्थ्य संस्था प्रमुख, त्यहाँका कर्मचारीहरू राम्रा छन् त्यहीँ जानुपर्छ भने अर्को संस्था छोडेर पनि आउँछ कि। हाम्रो व्यवहार परिवर्तन गर्नु पर्यो, बिसिसीका कुराहरू छ। त्यसले गर्दा स्वास्थ्यकर्मी, जनप्रतिनिधि, नागरिक समाज सबैको भूमिका रहन्छ कि यो इन्डिकेटरहरूलाई माथि र नेपाल जुन नेपालले लिएको NHS 2030लाई चाहिँ हामीले पुर्याउनको लागि, त्यो लक्ष्यलाई पुर्याउनको लागि हामी सबैले सबै क्षेत्रबाट चाहिँ यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद सर। हो त, सेवा दिने व्यक्ति, त्यहाँको प्रशासन, त्यहाँको जनप्रतिनिधि, त्यहाँको चाहिँ नागरिक समाज, त्यहाँको अब बाल क्लबहरू, युवा क्लबहरू र जुन सेवा लिने व्यक्ति हो, सेवा लिने व्यक्ति पनि आफू चाहिँ सक्रिय भएर म त्यहाँ जानुपर्छ भनेर परिवर्तन भएन भने त्यो सोच चाहिँ पुरा हुँदैन।
हजुर, प्रशासन, हजुर, नागरिक समाज, बाल क्लब, युवा क्लबहरू, व्यक्ति हो, जानुपर्छ भने सोच भएन भने सोच चाहिँ परिवर्तन हुँदैन,
दिने मान्छे मात्रै सुध्रेर पनि हुँदैन है। तर दिने मान्छेले फेरि गरेको कामलाई मूल्याङ्कन गरेर उहाँहरूलाई फेरि अलिकति हौसला दिने कामको जिम्मेवारी फेरि कसको हो त भन्दा स्थानीय तहको जनप्रतिनिधिको।
एप्रिसिएट गर्नु पर्यो। हजुर, भनेको स्थानीय तहको जनप्रतिनिधिहरूले
त्यसकारणले सबैले हैसेमा हैसे गरे भने यो कामले बल्ल चाहिँ सफलता पाउँछ।
यो बल्ल चाहिँ सार्थकता पाउँछ।
धन्यवाद सर, एकदमै यो अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो र हजुर लगायत यो सम्पूर्ण शिवराज नगरपालिकामा सेवारत हुने स्वास्थ्यकर्मीहरूलाई म मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आफ्नो सेवा जे हो टिओआर हेरेर दिनुहोस् र तपाईँहरूले गरेको सेवामा फेरि साँच्चै स्थानीय तह र त्यहाँको बासिन्दा, त्यहाँको जनप्रतिनिधिले फेरि उहाँहरूलाई चाहिँ हौसला गर्नुहोस् भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
दिनुहोस्। त्यहाँ मेरो पनि के छ भने काम गर्ने कर्मचारीलाई हौसला र एप्रिसिएट गर्नै पर्छ।
त्यो चाहिँ चाहिन्छ सर।
जब एप्रिसिएट हुँदैन नि उसो निराश हुन्छ, मैले जति गरे पनि केही हुँदैन, किन गर्ने सोच त।
एकदमै हो।
त्यसले गर्दा एप्रिसिएट गर्नको लागि पनि म पनि सम्पूर्ण हाम्रो शिवराज नगरका जनप्रतिनिधिहरूलाई पनि आग्रह गर्न चाहन्छु कि काम गर्ने कर्मचारीलाई चाहिँ एप्रिसिएट गरिदिनुहोस्।
धन्यवाद सर। ठिक छ सर, अब हामी अन्त्यमा आजको विषयवस्तुले समेट्न नसकिएको तर हाम्रा दर्शकहरूलाई यो आजको विषयलाई टेकेर भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो स्वास्थ्य सरोकार कार्यक्रमलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले धेरै कुराहरू चाहिँ भने, केही कुराहरू चाहिँ अब के छ भने छुटेको शिवराज नगरपालिका सम्पूर्ण नगरवासीहरूलाई म र हामी सबैलाई म के भन्न चाहन्छु भने हामीले दिएका सेवाहरू गुणस्तरीय सेवा छन् कि छैनन् त्यसको चाहिँ तपाईँहरूले फिडब्याक दिनुहोला, एउटा मेरो एकदम त्यो भनाइ छ।
ओके।
र हामीले जो सेवा दिन्छौँ त्यो सेवा चाहिँ हामीले एकदम स्वस्फूर्त दिउँ। र अर्को कुरा के छ भने शिवराज मैले भन्न छुटाएका कुराहरूमध्येमा जस्तो हामीले बच्चाहरूलाई जुन तौल लिने कुराहरूको छ, अनि क्षयरोगको खोज पडतालका कुराहरू छ, त्यसपछि गएर किनभने शिवराज नगरपालिका पहिल्यैदेखि कुष्ठरोग प्रभावित सबभन्दा बढी कुष्ठरोगी भएको पालिका पनि हो। त्यसले गर्दा कुष्ठरोगी बिरामीहरूको पनि हामीले खोज पडताल कार्यक्रमहरू गरिरहेका छौँ। यहाँहरू सबैलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र यदि आफ्नो गाउँघरमा त्यस्तो कुनै भेटिएमा स्वास्थ्य संस्था स्वास्थ्यकर्मीसम्म चाहिँ पठाइदिन चाहिँ सम्पूर्ण त्यहाँको चाहिँ नगरवासीहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। र हामीले नेपाल सरकारले र स्थानीय सरकारले धेरै दुःख गरेर धेरै लगानी गरेर स्वास्थ्य संस्थाहरू बनाएको छ र हामीले अहिले शिवराज नगरपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा पूर्ण रूपमा एउटा चाहिँ वासपिट अन्तर्गत हामीले पूर्ण सरसफाइ तथा स्वच्छ खानेपानी कार्यक्रमहरू लागू गरेका छौँ। र हामीले प्रत्येक स्वास्थ्य संस्थामा खानेपानीको लागि चाहिँ नि हामीले फिल्टरहरू जडान गरेका छौँ भने हामीले दुईटा संस्थालाई हामीले नमुना संस्थाको रूपमा जस्तै शिवराज नगरपालिकाको वीरपुरमा युनिसेफको र नगरपालिकाको साझेदारीमा कम्प्लिट वासपिट सञ्चालन गर्दैछौँ र त्यो एउटा नमुनाको रूपमा पनि हुनेछ भने शिवराज नगरपालिका धेरै खर्च गरेर आधारभूत अस्पतालमा इन्भेस्ट गरेको छ। त्यसमा चाहिँ सेवा लिनको लागि जनतालाई चाहिँ सम्पूर्ण नगरवासीहरूलाई म अनुरोध गर्दै आज मलाई शिवराज नगरपालिकाबाट यहाँ बोलाएर बुद्ध आवाज टेलिभिजनले जुन मैले शिवराज नगरपालिकामा भएका नवीनतम कार्यहरू र त्यहाँको समग्र स्वास्थ्यको वस्तुस्थितिको बारेमा जुन कुराहरू राख्ने मलाई यो बुद्ध आवाज टेलिभिजनले एउटा अवसर दियो, त्यसको लागि बुद्ध आवाज टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तथा शिवराज नगरपालिकाको तर्फबाट पनि म बुद्ध आवाज टेलिभिजनलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद सर, अत्यन्तै व्यस्तताको बावजुद पनि आइदिनु भयो।
नमस्कार।
तपाईँ सेवारत भएको पालिकाको समग्र स्वास्थ्यको गतिविधिको बारेमा आधा घन्टाको बसाइमा पर्दाबाट भए पनि आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
हस्, नमस्कार।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको बारेमा जानकारी गराएर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई पुनः धन्यवाद दिँदै प्राविधिक मित्र सुभाषको साथमा म पनि कार्यक्रम प्रस्तोता आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन,